सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र निर्णायकज्यूहरू अनि प्रतियोगी कविहरू र अप्रतियोगी कविहरू अनि हाम्रो सञ्चालक भाइ दामोदर ढकाल र हाम्रो क्यामेराम्यान लगायत सबैलाई मेरो नमस्कार छ। अब कविताको समीक्षा गर्दै भनेर भन्नुभएको छ। वास्तवमा कविताको समीक्षा हुँदैन। म तपाईहरुलाई यो कुरो पहिल्यै भनिहालौँ, कविताको समीक्षा हुँदैन। किनभने मेरो कविता, मैले लेखेको कविता, मेरो आत्मालाई मन पराएर लेखेको कविता अथवा मलाई परेको घटनालाई समेटेर लेखेको कविता अरू कसैलाई नमिल्न पनि सक्छ, तर मेरो लागि त्यो 100% सही हुन्छ, अरू मान्छेको लागि नहुन पनि सक्छ। त्यसो भए हुनाले कविताको समीक्षा हुँदैन। तर त्यो समीक्षा हुँदैन भन्दैमा हामीले ल्यागत चाहिँ बिगार्नु हुँदैन। मतलब कविता सिर्जना अवश्य पनि गर्नुपर्छ र त्यो सिर्जना हाम्रो चाहना के हुन्छ भने मेरो सिर्जनालाई चाहिँ सबैले मन पराइदियोस्, ताली पिटिदियोस् अथवा त्यसको वाहवाही गरिदियोस् भनेर भन्ने हुन्छ। मतलब सबैको चाहना त्यो हुन्छ। तर म चाहिँ के भन्छु भने तपाईहरूले कविता वाचन गर्दाखेरि, कविता वाचन गरिसकेपछि अथवा भरे बेलुका सुत्न जानुभन्दा अगाडि तपाईँलाई त्यो आफूले वाचन गरेको कविताले चाहिँ आनन्द दिनुपर्छ। आज चाहिँ मैले एकदमै राम्रो कविता वाचन गरेर आएँ है, मतलब ताली आओस् नआओस् त्यो आफ्नो ठाउँमा छ, कसैले मन पराओस् वा कस्तो राम्रो गर्नुभयो भन्नुहोस् नभन्नुहोस् त्यो अर्को ठाउँमा छ, पुरस्कृत होस् नहोस् त्यो अर्को ठाउँमा छ, तर तपाईँलाई निन्द्रा आउनुपर्छ त्यो कविता भनेर। राम्रो आज मैले एकदम चित्त बुझ्दो कविता वाचन गरेर आएँ भनेर तपाईँलाई चाहिँ। तर आजका कविताहरू चाहिँ के भयो भने सन्देशमूलक कविताहरू भए, प्राय चाहिँ के अरे महिला हिंसाका कविताहरू भए, विभेदका कुराहरू भए, आत्महत्याका कुराहरू भए। अब यी सबै कुराहरूको यो सन्देशमूलक कविताहरूले त तपाईँहरूले के गर्नु भएको छ भने सन्देश त अवश्य पनि दिनुभएको छ। सबैले एउटा न एउटा किसिमको सन्देश दिनुभएको छ। प्राय अब एकमुष्ट सन्देश त शीर्षकले नै भनिसकेका हुन्छ, तपाईँले जुन शीर्षक राख्नुहुन्छ त्यसैले नै चाहिँ सन्देश दियो। अनि त्यसैलाई पुष्टि गर्नको लागि तपाईँले अरू चाहिँ बुँदाहरू फुँदाहरू त्यसमा गाँस्ने हो, त्यो गाँस्नु भएको छ। एकदमै आज मलाई निर्णायक हुँदा पनि गौरव हुने किसिमको चाहिँ कविताहरू आज आए। अनि त्यसमा पनि अब कति साथीहरूले लय प्रधान बनाउनु भयो, कति साथीहरूले चाहिँ नि त्यसलाई चाहिँ शब्द प्रधान बनाउनु भयो, भाव प्रधान बनाउनु भयो, हैन। यी कुराहरूले एकदमै मन छोयो, आज साह्रै नै मन छोयो। र मैले भनौँ न अब साथीहरूको हिसाबमा पनि नम्बर बराबरी बराबरी जस्तो कम्पिटिसन जस्तो नम्बर आएको हुनाले, किनभने एकजनाले जति नम्बर दिएको थियो अर्कोको नम्बर पनि त्यसैको एक नम्बर तलमाथि मात्रै पऱ्यो के। त्यो हिसाब हेर्दाखेरि के हो भने मैले जसरी सोचेँ साथीहरूले पनि त्यस्तै किसिमले सोच्नुभयो भन्ने मलाई लाग्यो। र तपाईँहरूले चाहिँ जुन किसिमले प्रस्तुत गर्नुभयो, जस्ता शब्दहरू प्रयोग गर्नुभयो, एकदमै खुसी लाग्छ। र त्यसमा अलिकति हामीले के भने समाजले पच्ने खालका शब्दहरू अथवा साहित्यमा भोलि त्यसलाई किताबमा राख्दाखेरि पनि चाहिँ त्यो अप्ठ्यारो नपर्ने खालका शब्दहरू अहिलेदेखि चाहिँ गऱ्यौँ भने पछाडि चाहिँ त्यसलाई सम्पादन गरिरहनु पनि आवश्यक हुँदैन होला। त्यो कुरो यहाँहरूले बुझिदिनु पर्यो। र कविता आखिर कविता हो, जसले पनि सिर्जना गर्छ त्यो सर्जक हो र हरेक सर्जकलाई सम्मान गर्नुपर्छ। र सर्जकहरू चाहिँ हामीलाई अहिले आएर यसो हेर्दा हुन त हामी कविताको माहौलमा बस्छौँ, त्यही भएर धेरै कविहरू भएको जस्तो लाग्छ, तर छैनन् है, अझै पनि कविहरू छैनन्। हामी सुख शान्तिमा आएर हेर्छौँ चाहिँ नि हरेक हप्ता 30-35 जना कविहरूले यहाँ कविता वाचन गरेको देख्छौँ। अर्को ठाउँमा हामीले त सङ्गत गर्ने सबै कवि हुन्, त्यसै गर्दा कविहरू धेरै भए धेरै भए, तर कविहरू धेरै भएका छैनन्। त्यसमा पनि अझ आफूलाई चित्त बुझ्दो कविता त लेखेँ के लेखेँ के लेखेँ भन्नेहरू मात्रै छन्। मैले अघि भने नि, कविता लेखेपछि तपाईँको त चित्त बुझेको छैन भने अरूको चित्त बुझ्दै बुझ्दैन। त्यसैले आफूले गरेको सिर्जनालाई अवमूल्यन हुने गरेर कहिले नलेख्नुहोस्, नभन्नुहोस्। यदि त्यस्तो भनिने किसिमको कविता छ भने तपाईँ वाचनै नगर्नुहोस्। लेख्नु त लेख्यो, के लेख्यो के लेख्यो खै भने त्यो औपचारिक पुरा गर्ने, औपचारिकता मात्र पुरा गर्ने होइन, सिर्जना हुनुपर्छ, त्यसमा सन्देश हुनुपर्छ। र आज सबै सन्देशमूलक कविताहरू आए, एकदमै खुसी लाग्यो। र अब म धेरै लामो समय लिन्न, किनभने मलाई आफैलाई घर जानलाई हतार हुन्छ, यहाँ अरू कार्यक्रमहरू पनि बाँकी छन्। अब यसै सन्दर्भमा मैले पनि अलिकति सन्देशमूलक यो अघि प्रतियोगितामा बस्न पाइन्छ कि भनेर लेखेर लिएर आएको थिएँ। अब प्रतियोगितामा बस्न पाइएन होइन, अब निर्णायकमा बस्नु पर्यो। अब तपाईँहरू मेरो कविताको मूल्याङ्कन चाहिँ तपाईँहरू गरिदिएर मलाई यसले यति नम्बर कम दिए होइन, ल तँलाई 0 भनेर ठोकिदिनुहोस् है त। मैले अलिकति चाहिँ यो आत्महत्या सम्बन्धी केही सुसेलीहरू लिएर आएको छु, यो सुन्दैन होला। आत्महत्या यो हजुर आत्महत्या यो, आफैलाई आफैले नाश गर्नु हो, आफैलाई आफैले नाश गर्नु हो। भिन्न जत्थाका हेर्नुहोस् भिन्न जत्थाका, अनेकौँ छन् कारण आत्महत्याका, अनेकौँ छन् कारण आत्महत्याका। मेरो धारणा सुन्नुहोस् मेरो धारणा, शारीरिक समस्या एक कारण, शारीरिक समस्या एक कारण। मन खिन्न भो तिम्रो मन खिन्न भो, केही गर्न नसके किन बाँच्ने हो, केही गर्न नसके किन बाँच्ने हो। पागलपन हजुर पागलपन, मानसिक रोग हो अर्को कारण, मानसिक रोग हो अर्को कारण। व्यवहारमा हेर्नुहोस् व्यवहारमा, तलमाथि परेर पर्छन् जालमा, तलमाथि परेर पर्छन् जालमा। कुनै कारण हजुर कुनै कारण, सामाजिक दबाब मृत्युवरण, सामाजिक दबाब मृत्युवरण। चिन्ता पखाल अब चिन्ता पखाल, अमूल्य छ जीवन खेर नफाल, अमूल्य छ जीवन खेर नफाल, अमूल्य छ जीवन खेर नफाल। हस् त यति भनेर मैले बिदा लिएँ। नमस्कार, धन्यवाद।